दर्शकवृन्द, यही असोज 3 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको अकुपेन्सी अनि आज सातौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अशोक थापा मगरको निर्देशनमा तयार भएको चलचित्र खुस्माले आजबाट बक्स अफिसमा सातौं दिन पार गर्दैछ। यो फिल्ममा नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्य लगभग 90 देखि 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ। द्वन्द्वकालको लभ स्टोरी कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। निर्माण टिमको तर्फबाट यो फिल्मको 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। निर्माण टिमका अनुसार यो फिल्मले बिहिबार, शुक्रबार र शनिबार 3 दिनमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो। त्यसपछि यता निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो छैटौं दिन पार गरिसक्दासम्म लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। सायद भोलि निर्माण टिमले पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ र आजबाट चलचित्र खुस्माले बक्स अफिसमा सातौं दिन पार गर्दैछ। आज सातौं दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिने देखिएको छ। आज प्राय हलहरूमा डिलले चलिरहेको छ। यसै कारण आज फिल्म हेर्न आउने दर्शकहरूको चाप उल्लेख्य देखिएको छ र आज जति पनि हलहरूमा डिलले चलिरहेको छ ती हलहरूमा यो फिल्मको अकुपेन्सी एकदमै उच्च देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारे चर्चा गर्नुपर्दा आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 35 देखि 40% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 60% सम्म देखिने देखिएको छ। यसै कारण आज सातौं दिन चलचित्र खुस्माले बक्स अफिसमा लगभग 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र यो फिल्मले आउने दिनमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ र यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा साबित हुने देखिएको छ र यो फिल्मले ब्याक टु ब्याक असफल फिल्म दिएका धीरजको करियरलाई फेरि उठाएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र खुस्मा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।